नमस्कार, टेक्नोलोजी एजुकेसन च्यानलमा यहाँहरूलाई स्वागत छ। यदि तपाईहरुले यस च्यानललाई लाइक एन्ड सब्स्क्राइब गर्नुभएको छैन भने दुवै गर्नुहोला र यहाँ राखिएका नयाँ नयाँ भिडियोहरू हेर्न सक्नुहुन्छ। तपाईहरुले यसको सब्स्क्राइबदेखि परतिर एउटा बेल आइकन छ, त्यसमा गएर क्लिक गरेर नोटिफिकेसन अल गर्नुभयो भने तपाईहरुले यस च्यानलमा राखिएका नयाँ नयाँ भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले सब्स्क्राइब र बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। अब म आजको विषयतर्फ लागिरहेको छु। आज मैले कम्प्युटर, डेस्कटप र ल्यापटपमा कसरी पासवर्ड सेट गर्ने भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु। यहाँहरूले सुरुदेखि अन्तिमसम्म यस भिडियोलाई हेरिदिनुहोला। सबैभन्दा पहिले हामीले कम्प्युटरमा कन्ट्रोल प्यानल भन्ने आइकन खोजौँ। जो त्यो कन्ट्रोल प्यानल भन्ने आइकन यहाँ डेस्कटपमा देखा परेको छैन भने यहाँ हाइड भएको हुन्छ, त्यसलाई हामी भित्रबाट डेस्कटपमा राख्न पनि सक्छौँ। तर आज हामी अर्कै तरिकाले कन्ट्रोल प्यानललाई सर्च गर्छौँ र त्यसबाट पासवर्ड सेट गर्छौँ। हामी सबैभन्दा पहिले ट्यास्क बारमा गएर स्टार्ट बटनमा क्लिक गरौँ। स्टार्ट बटनमा क्लिक गरेपछि यो सर्चमा गएर कन्ट्रोल प्यानल टाइप गर्नुहोस्। CONTROL control panel type गर्नुहोस्। यहाँ एउटा कन्ट्रोल प्यानलको आइकन देखा परिसकेको छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब हामीले पासवर्ड सेट गर्नको लागि युजर अकाउन्ट्स भन्ने खोज्नुपर्ने हुन्छ। युजर अकाउन्ट्समा म जाँदैछु। मैले युजर अकाउन्ट्समा क्लिक गरेँ। अब तपाईहरुले पासवर्ड लगाउनको लागि सबैभन्दा माथि यहाँ देखिएको छ create a password for your account भनेको छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईले न्यू पासवर्ड भनेर माग्यो। यहाँ न्यू पासवर्ड, तपाईले कुन पासवर्ड राख्न चाहनुहुन्छ त्यो पासवर्ड यहाँ टाइप गर्नुहोस् र यही पासवर्डलाई हो कि होइन, तपाई कन्फर्म हुनुहुन्छ कि हुनुहुन्न, यसलाई यो यदि हुनुहुन्छ भने यहाँ तल कन्फर्म गएर यहाँ कन्फर्ममा टाइप गर्नुहोस् त्यही माथिकै पासवर्डलाई। अब तपाईले यदि पासवर्ड बिर्सिन्छु र पछि सम्झिन सकिनँ भन्ने केही त्यस्तो लागेको छ भने तपाई हिन्ट्स पनि दिन सक्नुहुन्छ। यदि तपाईले राखेको पासवर्डको छोटो केही हिन्ट्स दिन सक्नुहुन्छ, यहाँ त्यो हिन्ट्सलाई यहाँ टाइप गर्दैछु। अब तपाईहरुले यदि भइसकेपछि तपाईहरु ओके पासवर्ड सेट गर्न चाहनुहुन्छ भने क्रिएट पासवर्डमा गएर क्लिक गर्नुहोस्। अब तपाईको पासवर्ड सेट भइसकेको छ तपाईको डेस्कटप कम्प्युटर अथवा ल्यापटपमा। यदि तपाई पासवर्ड सेट भयो भएन भनेर तपाई हेर्न चाहनुहुन्छ भने तपाईले कि आफ्नो कम्प्युटरको किबोर्डबाट विन्डोज यल थिच्नुहोस्, तपाई कम्प्युटर लक हुन्छ। अब तपाईले यहाँ देखिसक्नु भएको छ, यहाँ पासवर्ड लागिसक्यो। अब म यो पासवर्डलाई ओपन गर्छु। अब तपाईहरु यसमा आफ्नो पिक्चर पनि राख्न चाहनुहुन्छ। यदि पिक्चर राख्न चाहनुहुन्छ भने तपाई चेन्ज your पिक्चरमा गएर तपाईले यहाँबाट आफ्नो पिक्चरहरूलाई चुज गर्न सक्नुहुन्छ र यहाँ गएर तपाईले आफ्नो फोल्डरमा गएर आफूलाई आवश्यक अथवा आफ्नै पिक्चर पनि ल्याएर सेट गर्न सक्नुहुन्छ। म भने अहिले यही पिक्चरलाई गर्छु। हस्त, धन्यवाद यहाँहरूलाई, यहाँहरूले अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा। यदि तपाईहरुले अझै पनि लाइक र सब्स्क्राइब गर्न भुल्नु भएको छ भने लाइक एन्ड सब्स्क्राइब गर्नुहोस् र बेल आइकनमा क्लिक गर्न पनि नभुल्नुहोला। हस्त, धन्यवाद।